62-63मा नै आन्दोलन त भएकै थिए होइन, फेरि अहिले पनि आन्दोलन भयो।
हजुर।
परिवर्तन चाहिँ कस्तो खालको परिवर्तन आयो जस्तो लाग्छ अहिले तपाईँलाई? जस्तै तपाईँहरूले अहिले भन्नुभयो भने प्रदेशको खारेजको कुराहरू भयो होइन, प्रत्यक्ष कार्यकारीका कुराहरू भए,
62-63। हजुर हजुर। अब म चाहिँ यो कसरी लिन्छु भने 62-63को जनआन्दोलन भनेको चाहिँ त्यो चाहिँ निरङ्कुश राज संस्थाको लागि थियो होइन, त्यो परिवर्तन चाहिएको थियो। तर परिवर्तन पछाडि पनि हाम्रो चाहिँ जनताको हालत चाहिँ त्यही स्थितिमा भयो क्या। जब राजा हुनुहुन्थ्यो, राजासँग त ल एउटाले भ्रष्टाचार गर्यो भने कति चाहिँ खान्छ र? अहिले त अब तपाईँको यत्रो हेर्नु त 600 कतिजना होइन, सबै राजा हुनुभयो नि त।
सबै राजा।
अब सरकार अहिले अब देशको आर्थिक स्थिति के भइरहेछ, हामीले यिनीहरूलाई पाल्नलाई त्यो परिवर्तन गरेर ल्याएको त होइन नि। हो, यो आन्दोलन जरुरत थियो क्या, यिनीहरूलाई यो पाठ सिकाउन जरुरत थियो कि हामीले गलत गर्दैछौँ, तर त्यो गल्ती रियलाइजेसन गराउनुको लागि पनि हामीले यो गर्न जरुरत थियो।
कुनै पक्ष भन्छ राजा चाहियो, कुनै पक्ष भन्छ युवा आउनु पर्यो, कुनै पक्ष भन्नुहुन्छ यो राजनीतिक दलै ठिक छ भनेर।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
हामी राजाको पक्षमा पनि छैनौँ, तपाईँको युवाको पक्षमा पनि छैनौँ, पुरानै राजनीतिक दलको पक्षमा पनि छैनौँ। जो सक्षम छ, जो राष्ट्रको लागि चाहिँ तपाईँको दिलो ज्यान दिएर काम गर्न सक्छु भन्ने सक्षम छ नि, चाहे त्यो स्वतन्त्र होस् चाहे जो व्यक्तिगत होस्, हामीलाई सुशासन कायम गर्नु छ, हामीलाई क्यापेबल मान्छे चाहिएको। नेपालको झन्डामुनि बसेर छातीमा हात राखेर जसले चाहिँ म देशको लागि गर्छु, म मर्न तयार छु भन्ने टाइपको हामीलाई मान्छे चाहियो। मेरो देशबाहेक अरू केही पनि छैन भन्ने त्यो टाइपको मान्छे चाहियो।